म अझै पर्दैन।
कविताको शीर्षक छ छोरो म हुन्थे। कविता इन्द्रवज्र छन्दमा लेखेको छु। मै पिण्डदाता म सबैमा हुन्थे, मै पिण्डदाता म सबैमा हुन्थे, मै वंशको ज्यान र मान हुन्थे, जन्मै लिँदैमा सब दङ्ग हुन्थे, छोरो म हुन्थे कति सानो हुन्थ्यो, भान्साहरूका सब कामलाई वास्ता नगर्दा नि हुने मलाई, फुक्को र फाक्लो डुलुवा म हुन्थे, आकाश जस्तै म स्वतन्त्र हुन्थे। मै रक्तको कुण्डमा डुबेर छोपिन्नथे छाउपडी पुगेर, पीडा नभोगी रजको म पढ्थे, उचाइ नाप्दै चुचुरामा चढ्थे, हात्ती सरीको भई।
कविता सुन्न चाहिँ दिमाग चाहिन्छ। यहाँहरूले यसरी एकदमै धैर्य धारण गरेर कविता सुनिदिनुभयो, सबैमा हार्दिक धन्यवाद। आज सबैभन्दा गर्व त के लागिरहेको छ भने नेत्र हेरम सर हुनुहुन्छ यहाँ, विद्युत चालिसे सर हुनुहुन्छ, गायत्री शर्मा दिदी हुनुहुन्छ। अनि मैले एकदमै धेरै नाम सुनिरहेको तर प्रत्यक्ष रूपमा भेट्न नपाएको आजको प्रमुख अतिथि हुनुहुन्छ यहाँ। उहाँहरूको बिचमा यो कविता सुनाउन पाउँदा साँच्चै नै आफूलाई पनि गौरवशाली ठानेकी छु। हस्त, धन्यवाद।